लसो फ्याफुल्ला, नमस्ते सबैजनालाई। म यो के सुन्दैछु, कुलमान घिसिङलाई हाम्रो नेपालको प्रधानमन्त्री बनाउने रे हो। यदि यो कुरा सत्य हो भने एकदमै राम्रो निर्णय हो, किनभने कुलमान घिसिङ हाम्रो नेपालको के हो सबैजनालाई थाहा भएको कुरा हो। त्यो सँगसँगै विवाद नभएको व्यक्ति पनि उहाँ हुनुहुन्छ। अब कुलमान घिसिङ जस्तो मान्छे हाम्रो नेपालको प्रधानमन्त्री बन्यो भने त्यो सारा नेपालीको लागि खुसीको कुरा, त्यो सँगसँगै गर्वको कुरा हो। अनि हामी तामाङ समुदायहरूको लागि पनि एकदमै गर्वको कुरा हो, किनभने हामी तामाङ समुदायको व्यक्तिहरू, मान्छेहरू त्यो तहसम्म पुगेको छैन क्या आजसम्म। अब कुलमान घिसिङ जस्तो एकदम परिपक्व भएको मान्छे नेपालको प्रधानमन्त्री भयो भने त त्यो सबैको लागि खुसीको कुरा हो। अब जेनजीहरूले त्यही निर्णय गर्दै हुनुहुन्छ अरे होइन, होप आशा अब कुलमान घिसिङ प्रधानमन्त्री बनोस्, त्यो नै एकदमै राम्रो कुरा हो, खुसीको कुरा पनि हो। किनभने अब जति टाइम उहाँ, जति समय उहाँ प्रधानमन्त्रीमा हुनुहुन्छ नि, त्यति समय उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने हामी सबैजनालाई आशा छ। त्यही भएर यसको लागि शुभकामना छ र कुलमान घिसिङ प्रधानमन्त्री बन्नुपर्छ। सबैजनाले कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र सबैजनाले यसो टकटुक्क लाएर नारा पनि लाउनुहोला। धेरै धेरै धन्यवाद।